दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी मुलुकको परिवर्तित राजनीतिक अवस्था र शैक्षिक मुद्दाहरूमा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति पूर्व शिक्षा मन्त्री विद्या भट्टराई हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँ शिक्षा मन्त्री हुनुभयो, तपाईँको राजनीतिक जीवन विद्यार्थीकालदेखि नै एमालेबाट हो, एमालेबाटै तपाईँ मन्त्री हुनुभएको हो।
हजुर,
तर पछिल्लो समय तपाईँलाई एमालेमा हामी सक्रिय भएको देख्दैनौँ। एमालेको यत्रो महाधिवेशन भयो, त्यो महाधिवेशनमा पनि तपाईँ केन्द्रीय सदस्यमा प्रतिस्पर्धा गर्नु भएन। अझ स्पष्ट रूपमा भन्ने हो भने तपाईँको सहभागिता नै भएन भन्दा पनि हुन्छ। तपाईँ एमालेमा हुनुहुन्छ कि हुनुहुन्न?
यस्तो हो, म महाधिवेशनमा सक्रियता साथ नै उपस्थित थिएँ। अब तपाईँहरूले कति देख्नुभयो देख्नु भएन फरक कुरा हो। म नेकपा एमालेको हिजो पनि कार्यकर्ता हो, आज पनि म शुभचिन्तक कार्यकर्ता नै हो। नेकपा एमाले पार्टीलाई सुदृढ बनाउने कुरामा मैले परोक्ष हिसाबले सपोर्ट गर्न सक्ने आधारहरू अहिले पनि मसँग छ। तर के हो भने मलाई के लाग्छ भने एउटा व्यक्ति सधैँभरि कमिटीमै बसिरहनुपर्छ भन्ने लाग्दैन। राजनीति भनेको चेतना पनि हो। त्यो चेतनाले जहाँ सकिन्छ त्यहाँ चाहिँ एउटै खालको आन्दोलनलाई मात्रै होइन, सबै खालको राजनीतिलाई कसरी राम्रो बनाउने भन्ने सन्दर्भमा आफ्ना विचारहरू दिन सकिन्छ भन्ने लाग्छ। र मैले अस्ति केही दिन अगाडि कान्तिपुर के अरे उसमा अनलाइन खबरमा लेखेको पनि छु, अबको परिवर्तित राजनीति कस्तो भइरहेछ र त्यसका भाष्यहरू कसरी निर्माण भइरहेछन् भनेर लेखेको पनि छु। त्यसले गर्दा एउटा व्यक्ति कमिटीमा आबद्ध भएर त्यहीँ बसिरहने भन्दा पनि उसले गर्न सक्ने उसका अनुभवहरू साटासाट गर्ने कुरा, उसले कहाँनिर कुन भूमिका खेल्न सक्छ त्यो भूमिका खेल्ने आधारहरू त अहिले पनि छ नि। त्यसले गर्दा निष्क्रिय जीवनका हिसाबले नहेरिदिनु हुन आग्रह गर्छु।
पार्टीमा भूमिका जिम्मेवारी केही छ र?
पार्टीमा त अहिले मैले केही पनि ल्याएको छैन।
त्यही भएर नि मैले निष्क्रिय भनेको।
होइन, तपाईँ पार्टीमा ल्याएको छैन भने पनि त मसँग भएका अनुभवहरू आज तपाईँले बोलाउनु भयो नि त, मलाई बोलाउनु भयो, विचारहरू राखिदिनु भन्नुभयो, म आएँ भनेपछि यो पनि त सक्रियता होला, निष्क्रियता त होइन होला नि त।
यो शिक्षा मन्त्री भइसकेपछि तपाईँले थुप्रै सुधारका प्रयासहरू गरेको देखिन्छ, तर त्यसमा तत्कालीन प्रधानमन्त्री तपाईँको पार्टीका अध्यक्षको सहयोग नभएपछि तपाईँ वाक्कदिक्क हुनुभयो।
यस्तो हो, अब त्यो एउटा व्यक्तिको सहयोग असहयोग भन्दा पनि मैले के भयो भने 9 महिनासम्म काम गरेँ। मलाई के लाग्यो भन्दा मैले शिक्षाका केही सुधार गर्ने कुराहरू, खास गरी मैले कानुनसम्मत सुधारमै मैले जोड दिएको थिएँ। किनभने हामीसँग अहिले अनिवार्य निःशुल्क शिक्षा ऐन भनेर छ, त्यो अनिवार्य निःशुल्क भनेको अनिवार्य निःशुल्क गर मात्रै भने होइन, मौलिक हकप्रति तिमी चाहिँ कायम भएर काम गर भन्छ त्यो ऐनले। त्यो ऐनलाई कार्यान्वयन गर्नुको लागि मैले अलि बढी जोड दिएँ। अर्को भनेको उच्च शिक्षा सुधारमा पनि काम गर्नुपर्छ भन्ने लागेर यो इन्टरनेसनल एफिलिएटेड कलेजहरूदेखि कन्सल्टेन्सीहरूदेखि विश्वविद्यालय सुधारका पनि केही कार्ययोजनाहरू बनाएँ र खास गरी सार्वजनिक शिक्षालाई सुधार गर्ने र त्यसको गुणस्तरीय वृद्धि गर्नका लागि खाजादेखि लिएर सबै काममा कसरी जाने भन्ने सन्दर्भमा पनि काम गरेँ। अब त्यही समयमा विधेयकहरू, धमाधम विधेयकहरू छलफलमा थिए, विधेयकहरू निर्माण हुँदै थिए। मलाई के लाग्छ भन्दा हामी कानुनी शासनको कुरा गर्छौँ भने पहिला त कानुनमा नै हामीले चाहिँ ती व्यवस्थाहरू गरेर जानु पर्यो, जसले गर्दा दिगो हुन्छ। घोषणाहरू निर्देशन भनेका चाहिँ अस्थायी हुन्छन्, मन्त्रीसँगै त्यो बाहिरिन्छन् र भोलि हामीसँग इन्स्टिट्युसनल एउटा मेमोरी पनि हुँदैन, होइन। तर जब कानुन हुन्छ त्यो कानुनले के गर्छ भन्दा मर्यादा कायम गर्छ र त्यो दिगो हुन्छ भन्ने लाग्छ। म त्यही काममा नै बढी लागेँ। अब असहयोग भयो भन्ने अवस्था भन्दा पनि एकातिर शिक्षक आन्दोलन, अर्कोतिर तपाईँ सिङ्गो त्यो एउटा व्यक्तिको कुरा मात्रै गरिरहेको छैन, मैले अगाडि पनि भनेको थिएँ, कोलिसनदेखि लिएर त्यसपछि पार्टीले जुन ढङ्गले मलाई चाहिँ मैले गरेका कामहरूप्रतिको जुन खालको एउटा स्वामित्व लिएर अगाडि बढ्नुपर्ने कुरा थियो त्यसमा कमी रह्यो र म खास गरी नेतृत्वमा रहेको प्रधानमन्त्री अर्थमन्त्रीले समयमा नै त्यसलाई टुङ्ग्याउने कुरामा जुन खालको एउटा सहज वातावरण मैले देखिनँ। त्यसपछि मलाई के लाग्यो भन्दा शिक्षकहरूले मलाई भन्दा पनि बढी चाहिँ प्रधानमन्त्री अर्थमन्त्रीहरूबाट खोजिरहनु भएको, त्यहीँबाट आओस् भन्ने, अरू राजनीतिक दलहरूबाट पनि कमिटमेन्ट आओस् भन्ने शिक्षकहरूलाई लाग्ने। अनि मलाई फेरि यता सरकारले के ठान्यो भन्दा यो त शिक्षकै मान्छे हो नि त, होइन, यो त हिजो शिक्षा क्षेत्रबाटै आएको, यसले छिटो यसलाई गरेर चाहिँ टुङ्ग्याउन खोजी, तर यो टुङ्ग्याउनु पर्ने अवस्थामा अझै पुगेको छैन भनेर एउटा अपरिपक्वता जस्तो देखिएपछि मलाई के लाग्यो भन्दा त्यो निकासमा पुगेन। निकासमा नपुगेपछि कहिलेकाहीँ के हुन्छ भन्दा जो व्यक्ति बसुन्जेल निकासमा पुगेन भने अर्को व्यक्ति आएर त्यसलाई गर्ने स्थिति बन्छ नि त भन्ने हिसाबले चाहिँ मैले 7वटा बुँदा तयार गरेका थिएँ। शिक्षकहरूसँग एक खालको कुराकानी पनि भएको थियो, पटक पटक संवाद भएको थिए र एउटा निष्कर्षमा पुर्याइसकेको अवस्था थियो। र अन्तिममा मलाई के लाग्यो भन्दा म निस्किँदैन, निकास निस्किन्छ भन्ने लागेर मैले राजीनामा दिएँ।
अब त्यो बेला प्रधानमन्त्री र अर्थमन्त्रीबाट सहयोग नभएपछि त्यो दुवै त एमालेका थिए।
यस्तो भयो, सहयोग भन्दा नि हामी कुराकानी संवादमा थियौँ, तर टुङ्ग्याउने जति छिटो टुङ्ग्याउनु पर्थ्यो त्यो टुङ्ग्याउने कुरामा खासै छिटो गरौँ भन्ने हिसाबले मैले जति तदारुकता देखाउन खोजेँ त्यो तदारुकता तपाईँ धेरै ढिला भइसकेको थियो नि। म एउटा त म अस्वस्थ थिएँ, म बिरामी थिएँ, त्यो कारणले पनि केही समय लाग्यो। उहाँहरूको धरनामै म गएँ। अब म अस्वस्थ भएको कारणले पनि त्यसलाई केही समय लाग्यो, मैले संवाद गर्न सकिनँ। त्यो संवादमा जुन संवादहीनता देख्यो बिचमा, पछाडि त म आइसकेपछि त लगातार सुरु भयो नि त। त्यसलाई जति छिटो हामीले टुङ्ग्याउन सक्थ्यौँ त्यति नै शिक्षकहरूलाई हामीले काम गर्नका लागि विद्यालय पठाउन सक्थ्यौँ। त्यसले त आम विद्यार्थीको जीवनमा असर गर्थ्यो।
तर इन्ट्रेस्टिङ के थियो भने तपाईँले राजीनामा दिएर गइसकेपछि रघुजी पन्त आए, रघुजी पन्त आएपछि सहमति गरे शिक्षकहरूसँग।
त्यसको त एउटा खाका पहिल्यै बनिसकेको थियो एउटा कुरा। अर्को चाहिँ के हो भन्दा शिक्षकहरूले पनि उहाँहरू पनि अब अदालतदेखि सबैले अब चाहिँ फिर्ता हुनु भन्ने आदेश पनि दिन थाल्यो। अगाडिसम्म अदालतको पनि आदेश थिएन, त्यही भएर मैले रिजाइन गरेँ। मलाई के लाग्यो भने मैले राजीनामा गरेपछि यसले ढोका खोल्छ भन्ने लागेरै मैले गरेँ हो नि। म बसिरहेको भए नहुन पनि सक्थ्यो, त्यो बुझेरै मैले राजीनामा गरेँ।
तपाईँको राजीनामालाई त अर्थमन्त्री र प्रधानमन्त्रीमाथिको क्षेप्यास्त्रको रूपमा बुझिएको हो।
अब त्यो सबैतिरको कुरा हो जस्तो लाग्छ। जस्तो के हो भन्दा अब शिक्षकहरूले पनि मलाई सद्भाव पनि राखिरहनु भएको थियो, तर मसँग बसेर संवाद पनि हुन्थे, तर बाहिर निस्केपछि फेरि हामी कुराकानीमा छैनौँ, मन्त्रालयसँग कुरै भएको छैन भनेर त्यसलाई जिरोमै पुर्याउनुहुन्थ्यो उहाँहरूले पनि, नेताहरूले है। शिक्षक भन्नु म सबै शिक्षकलाई भन्दिनँ, शिक्षक महासङ्घको नेताहरू जस्तो यति संवाद भएको छ, यो अवस्थामा पुगेको छ भनेर प्रोग्रेस भएका कुराहरू गएर शिक्षकहरूसँग उहाँहरूले पनि सेयर गर्नुहुन्थेन। एउटा त्यो पनि रह्यो होइन। अर्को के हो भन्दा अब 10 पटक 12 पटक छलफल भइसक्यो सरकार र भनौँ न अर्थ मन्त्रालय, प्रधानमन्त्री कार्यालयदेखि लिएर गृह मन्त्रालय सबैसँग, र अब यसरी अगाडि बढ्ने भन्ने भइसक्यो। फाइल मैले एकपटक लिएर गएँ, आज नगरौँ भनेर 3टा बुँदा पास गरियो होइन। जस्तो संसदमा यो विधेयकलाई चाहिँ लैजाने, त्यसपछि शिक्षकहरूसँग संवादमा रहने र छिटो यसलाई टुङ्ग्याउने भन्ने हिसाबले एउटा सकारात्मक सन्देश त एउटा बैठकले दियौँ। तर त्यो सन्देश पछाडि पनि फेरि सभामुख के बोल्न थाल्नुभयो, यो बैठकले केही पनि गर्दैन भन्न थाल्नुभयो, झन् बिच्किने अवस्था चाहिँ बन्यो। त्यो बिच्किने अवस्था बनेपछि मलाई के लाग्यो भन्दा यो चाहिँ मै भएका कारण यो सबै भइरहेको हो कि होइन, बरु म निस्किँदाखेरि चाहिँ निकास निस्किन्छ भनेको निस्क्यो पनि।
जो तपाईँले अगाडि बढाउनु भएका सुधारका जो योजनाहरू थिए त्यसलाई त्यसपछिका शिक्षा मन्त्री रघुजी पन्त, सुमना श्रेष्ठ, पछिल्लो समयका महावीर पुन, तपाईँभन्दा अगाडि है, उहाँहरूले चाहिँ महावीर पुन पछिल्लो समयमा आउनुभएका उहाँहरूले चाहिँ तपाईँका योजनाहरूलाई अगाडि बढाएको पाइन्छ?
सुमना त मभन्दा अगाडि हुनुभयो। हजुर हजुर। अब सुमनाजीको त मैले सुमनाजीले जे जे काम सुरु गर्नुभएको थियो त्यो सबै मैले वास्तवमा सम्पन्नै गरेँ होइन। अब त्यो कति कार्यान्वयन भयो भएन त्यो पछिको कुरा भयो, तर उहाँ हुँदा त्यो कन्सल्टेन्सीको नवीकरणको कुरा, त्यसपछि यो विश्वविद्यालयको जग्गा खोजबिनको कुरा, संस्कृतको पनि, त्रिभुवन विश्वविद्यालयको पनि, त्यसै गरी तपाईँ यो इन्टरनेसनल एफिलिएटेड कलेजहरूलाई व्यवस्थित गर्ने कुराहरू केही सुरु भएको थियो। जुन सुरु भएको कुरालाई मैले करिब करिब कम्प्लिट नै गराएको थियो मेरो ठाउँबाट, मन्त्रालयको तर्फबाट। मैले म भइसके पछाडिका कामहरू जे बाँकी थिए त्यसमा चाहिँ अब रघु पन्त उहाँले त मसँग सल्लाह गरेर ठिक छ कसरी जाने भन्नु, तर मैले के भने भन्दा अब म त एक हिसाबले मलाई पार्टीले ओनरसिप ल्याएको थिएन होइन, मैले गरेका कुराहरूको ओनरसिप लिएको भए मैले उहाँलाई चाहिँ मेन्टरिङ गर्ने कुरा हुन्थ्यो। मैले के भने भन्दा सबै तपाईँका लागि खुल्ला छन्, अब मेन कुरा भनेको शिक्षकहरूसँगको यो संवादलाई कसरी टुङ्ग्याउने भन्ने कुरामा पार्टीले जुन पहल कदमी लिने, सरकारले जुन पहल कदमी लिने त्यो गर्नुभयो। अब त्यसमा धन्यवाद दिँदै आगामी दिनमा कसरी जाने भन्ने सन्दर्भमा त नीति कार्यक्रमदेखि बजेटदेखि सबै एक खालको खाका मैले बनाएर हिँडेको थिएँ, भनेपछि त्यसमै नै गरौँ न भनेर भने। तर त्यसमा अब जसरी मैले बनाएँ त्यही एस्पेक्टबाट त आएन पछाडि होइन, अलिकति अलिकति फरक ढङ्गले आयो। तर त्यसमा उहाँसँग संवाद भइरहेको थियो। अब महावीर पुनलाई मैले तपाईँ 31वटा मैले गर्न लागेका सुधारहरू के के थिए भन्ने सन्दर्भमा मैले उहाँलाई लिखितै रूपमा, सार्वजनिक रूपमा नै मैले चाहिँ उहाँलाई जानकारी गराएको थिएँ। उहाँलाई पनि पठाएँ, त्यसलाई मैले सार्वजनिक पनि गरेँ। किन सार्वजनिक गरेँ भन्दा यो छ, यो गर्दा राम्रो हुन्छ है अन्तरिम सरकारलाई भन्ने हिसाबले मैले उहाँलाई पनि भनेँ। अब अहिले मैले मन्त्रीज्यूसँग कुराकानी चाहिँ भएको छैन, तर उहाँले अहिले जे जे एक दुईवटा घोषणाहरू गर्नुभएको छ त्यो चाहिँ त्यति बेला बनाएका खाकाहरूमा आधारित छ भनेर मैले ठानेको छु। तर त्यसमा केही संवाद चाहिँ गर्नुपर्छ।
अब अहिले संस्कृत पोखरेल जो रास्वपाबाट आउनु भएको छ, ठिक छ, उहाँको त काम हेर्नै बाँकी छ, अहिले थुप्रै टिप्पणी गर्ने समय पनि भएको छैन।
हजुर, भएको छैन।
तर जसै गरी उहाँहरूको बाचापत्र आएको छ त्यसमा शिक्षाका केही कुराहरू पनि छन्, उहाँहरूका 100वटा बुँदाहरू पनि छन्। त्यो सबै हेर्दाखेरि उहाँहरू केही त कामहरू पनि डिसिजन पनि उहाँहरूले गर्नुभयो नि। 5 कक्षासम्मको चाहिँ निःशुल्कका कुराहरू, केही ट्युसन फीका ब्रिज कोर्सका कुराहरू,
उहाँहरूको एउटा चाहिँ 5 कक्षासम्म जाँच नलिने भने त्यसमा चाहिँ मलाई यस्तो लाग्छ निःशुल्क होइन त्यो ट्युसन फ्री ब्रिज कोर्स यो एउटा बाटो भयो होइन। अनि 5सम्म परीक्षा नलिने भन्दा पनि त्यो चाहिँ निरन्तर सिकाइसँग जोडेको त्यो 1-3सम्म थियो, त्यसलाई 5सम्म पुर्याउने भन्ने हिसाबले पुग्नुभयो जस्तो लाग्छ। अब अर्को कुरा भनेको चाहिँ यो खास गरी संस्थागत विद्यालयहरू, निजी विद्यालयहरूमा भर्नाको कुरा गर्नुभएको छ उहाँहरूले। तर मलाई के लाग्छ भन्दा यो एनुअल फी भनेर लिने कुरा र त्यहाँको चाहिँ फी स्ट्रक्चरलाई पनि एकपटक राम्रोसँग अध्ययन गर्नुपर्छ। त्यो काम चाहिँ वास्तवमा पालिकाले गर्ने हो र मन्त्री स्तरीय समिति हुन्छ मन्त्रीको अध्यक्षतामा। त्यो समितिको बैठकमा मैले त्यस्तै गरी उहाँले अहिले गर्नुभएको जस्तै निर्णय गर्न चाहिँ पालिकाहरूको समेत सहभागिता, प्रदेश मन्त्रीको समेत सहभागितामा त्यो बैठक बस्न सकिन्छ। त्यो बैठकमा साझा सहमति गरेर गइयो भने चाहिँ त्यसलाई कार्यान्वयन गर्न र भोलि परिणाममा ल्याउन सहज हुन्छ। त्यसमा अब उहाँले कसरी निर्णय गर्नुभयो त्यो त अब थाहा छैन होइन। तर कस्तो हुन्छ भन्दा हामीले आदेश मात्रै दियौँ भने चाहिँ भोलि पालिकाले त्यसलाई पालना गरेन भने हामीले त्यसलाई केही पनि गर्न सक्दैनौँ, अर्को द्वन्द्व सुरु हुन्छ।
त्यो अर्को द्वन्द्व सुरु हुन्छ त्यहाँ।
त्यसले गर्दा पालिकाको विद्यालय शिक्षा त पालिकाको मुख्य अधिकार हो, संविधान त
यो के एउटा के देखिन्छ भने जस्तो सर्वोच्च अदालतको पनि एउटा आदेश छ फीका सन्दर्भमा, शिक्षा मन्त्रालयले वर्षेनी यो प्रकारको आदेश दिइरहन्छ, यो नयाँ पनि होइन।
हजुर दिइरहेछ। मैले पनि म हुँदा पनि त्यो 15वटा बुँदा बनाएर प्रदेश स्थानीय सहितको सहभागितामा हामीले चाहिँ एउटा बैठक गरेर त्यो बैठकको निर्णयका रूपमा 15वटा बुँदा मैले पनि त्यति बेला चाहिँ सङ्घीय मन्त्रालय मार्फत पठाएकै हो।
तर यसरी दिएका निर्देशनहरूको पालना भएको पाइँदैन, नम्बर 1।
हजुर
नम्बर 2, यसरी निर्देशन दिइरहँदा के बुझिन्छ भने साँच्चै नै यो निजी विद्यालयहरूले शोषण गरेका रहेछन् विद्यार्थीहरूलाई, अभिभावकहरूलाई, यिनीहरूले त मन पनि लुटेका रहेछन् भन्ने त्यो म्यासेज पनि जान्छ।
हजुर
पालना पनि नहुने र अर्कोतर्फ निजी विद्यालयहरू बदनाम पनि हुने, यो स्थिति के हो वास्तवमा?
यो चाहिँ यस्तो यो किन भएछ भन्दा कानुनै हामीले कानुनको कार्यान्वयन गर्न, जस्तो मैले अघि भनेँ नि त, हाम्रा 3वटा तह छन् र विद्यालय शिक्षामा को हो त बढी जवाफदेही? उच्च शिक्षामा प्रदेश र सङ्घ हो जवाफदेही हुनुपर्ने होइन, बढी जवाफदेहिता लिनुपर्ने, जिम्मेवारी लिनुपर्ने। विद्यालय शिक्षामा पालिका हो, पालिकाले नियमन गर्ने कुरामा भूमिका खेल्नुपर्छ र त्यो चाहिँ सहकार्य समन्वय चाहिँ खास गरी सङ्घसँग हुनु पर्यो। त्यसो भयो भने के हुन्छ भने त्यो पालिकाले हाम्रो पालिकाभित्र कसरी व्यवस्थित गर्ने, निजी विद्यालयलाई नियमन गर्नुपर्छ भन्ने कुरा संविधानमा नै छ होइन। छात्रवृत्तिमा र खास गरी विद्यालय सञ्चालनमा कसरी चलिरहेछ भन्ने कुराको नियमन गर्ने अधिकार संविधानले नै दिएको छ। त्यो संविधानले दिएको अधिकारलाई टेकेर पालिकाहरूले चाहिँ आफ्नो योजना बनाएका छन्। तर मेन कुरा के हो भन्दा अहिले पनि सङ्घीय कानुन अहिले हामीले पछाडि अझै पनि ल्याइसकेका छैनौँ नि त। त्यो सङ्घीय कानुन नभएको भएर पालिकाहरूको कानुनले मात्रै त्यहाँ चाहिँ तपाईँ पूर्णत पालना गराउन सकिन्न। त्यसले गर्दा हामीले शिक्षालाई व्यवस्थित गर्ने हो भने, मैले त बारम्बार भन्ने के भन्दा शिक्षालाई व्यवस्थित गर्ने हो भने पहिला त राज्य र शिक्षा जोडिनु पर्यो। राज्य र शिक्षा जोड्ने भनेको कानुनहरूको निर्माण गरेर हामी जानुपर्छ, नत्र यत्तिकै आदेश र हामी घोषणा मात्रै गयौँ भने त्यो चाहिँ दिगो हुँदैन, दिगो हुँदैन। दिगो बनाउने र त्यसलाई चाहिँ एउटा कार्यकारी हिसाबले लैजाने हो भने चाहिँ हामीले कानुनलाई नै व्यवस्थित गर्नुपर्छ भन्ने नै हो मेरो चाहिँ।
अब यो सरकार र शिक्षकका बिचको द्वन्द्व पनि समाधान भएको छैन। तपाईँले त त्यत्रो आन्दोलन फेस नै गर्नुपर्ने स्थिति भयो होइन।
हजुर हजुर।
के छ शिक्षकहरूका कुराहरू अहिले?
अहिले पछाडि त मसँग धेरै कुरा भएको छैन शिक्षकहरूसँग।
तर उनीहरूको मुद्दा समाधान भएको छैन।
अब त्यो अन्तरिम सरकारको बेलामा पनि जे बुदामा सम्झौता भएको थियो त्यो कार्यान्वयन भएन भन्ने उहाँहरूको गुनासो देखिन्थ्यो। र अहिले पछाडि पनि अब 3-4वटा विषय उहाँहरूले उठाउनु भएको छ शिक्षकहरूले। अब एउटा भनेको चाहिँ उहाँहरूको स्थायी शिक्षकहरूको एउटा विषय छ, अर्को तपाईँ राहतदेखि अस्थायी प्रकारका जो आज पनि अब अझै सुरक्षित हुनुभएको छैन उहाँहरूको एउटा विषय छ, अर्को तपाईँ कर्मचारीहरूको विषय छ, त्यहाँ विविध विषयहरू छन्। इसिडीको शिक्षकहरूको फरक छ, अब उहाँहरू त शिक्षकै हो कि होइन, सहजकर्ता भन्ने छ होइन। विद्यालय शिक्षालाई पहिला त हामीले त्यहाँको शिक्षकहरूको तपाईँ जुन एउटा वर्गीकृत अवस्था छ र जुन विविधता छ त्यसको आधारमा चाहिँ बसेर छलफल गरेर टुङ्ग्याउनुपर्छ भन्ने हो। अब म हुँदा चाहिँ कानुन निर्माणको सन्दर्भ थियो, त्यसले गर्दा धेरै विषयहरू आयो पनि, ती विषयहरूलाई टुङ्ग्याउने गरी जाने अवस्था बनि पनि सकेको थियो होइन। अब शिक्षकहरूको तपाईँ जबसम्म हामीले शिक्षकहरूलाई मर्यादित बनाउन सक्दैनौँ, उहाँहरूको स्थायित्वको विषयमा हामीले सरकारले निश्चित निर्णय गर्न सक्दैनौँ, उहाँहरूको सुरक्षा गर्न सक्दैनौँ, त्यसले त मोटिभेट त हुँदैन नि। फेरि त्यो मोटिभेसनका लागि पनि सरकारले केही न केही निर्णयमा पुग्नै पर्छ। त्यो अब कानुन हिजो तयार भएका कानुनहरूमा टेकेर जाने हो भने त्यसको बारेमा नि सरकार बोल्नु पर्यो, के गर्ने त भन्ने सन्दर्भमा। नभए अहिले चाहिँ कस्तो भन्दा अब शिक्षकले राजनीति गर्न पाइँदैन भनेर आउने, होइन?
हो, महासङ्घहरू युनियनहरू अब त भङ्ग गर्ने
शिक्षकले राजनीति गर्ने त हुँदै होइन नि त, शिक्षकहरूले राजनीति गर्ने राजनीति त उहाँहरूको त होइन नि जिम्मा त। तर के हो भन्दा राजनीतिसँग जोडिन पाउने हकलाई कसरी व्याख्या गर्ने त कानुनमा त?
र आफ्नो पेसागत हक अधिकारको निम्ति र आफ्ना कुराहरू उठाउन त पाउनु पर्यो नि सङ्गठित रूपमा।
अब हामीले त्यति बेला कानुन बनाउँदाखेरि चाहिँ के गरेका थियौँ भन्दा एउटा शिक्षक महासङ्घ रहने, त्यो महासङ्घ चाहिँ सबैको प्रतिनिधित्व गर्ने गरी जाने, त्यो चाहिँ दलीय प्रतिनिधित्व नहुने र शिक्षक महासङ्घ चाहिँ एउटा पेसागत संस्थाको रूपमा कायम रहने भन्ने हिसाबले गएको थियौँ। तर पनि त्यति बेला के थियो भन्दा यता निजामती ऐन पनि बनिरहेको थियो। निजामती ऐनमा त्यो दलीय ऐनहरूको के हुने भन्ने कुरामा क्ल्यारिटी नहुँदाखेरि यता मैले चाहिँ बोलेकै पनि हो, यहाँ चाहिँ सङ्गठनहरू रहने भन्दा पनि शिक्षकहरू व्यक्तिगत रूपमा रहन पाउने अधिकारलाई प्रत्याभूत गरियो भने सङ्गठन निर्माणको कुरा चाहिँ अनि हुँदैन, त्यसलाई समाप्त गर्छ। होइन भने तपाईँ फेरि पनि महासङ्घ एउटा रहने भने पनि त्यसपछि प्रतिनिधित्व चाहिँ कसरी हुने त, त्यहाँ महासङ्घमा प्रतिनिधित्व कसरी गर्ने भन्ने कुरा भनेनौँ भने महासङ्घ त आफैमा के छाता ऐन हो नि त, त्यो त अरू सङ्गठनहरूबाट त्यहाँ चाहिँ सङ्गठनहरूको ऐन के अरे अर्गनाइजेसन हो नि त त्यो। भनेपछि त्यो हामीले जबसम्म सङ्गठनहरूको अर्गनाइजेसन बनाउँछौँ भने सङ्गठनहरू कसरी निर्माण हुने भन्ने कुराको बारेमा चाहिँ यो ऐनले बोल्नुपर्छ भन्दा त्यो चाहिँ टुङ्ग्याउन सकिएन। उही एउटा महासङ्घ रहने भन्ने कुरा मात्रै त्यहाँ चाहिँ राखिया थियो होइन। अलि त्यो पनि भोलि चाहिँ के हुन्थ्यो भन्दा यही अवस्थामा जान्थ्यो। तर अहिले अब नरहने भन्दा पनि के रहने त, अब ल्याउनु पऱ्यो नि त कानुन मार्फत होइन। आज भएका जति पनि सङ्गठित स्वरूपहरू छन् त्यसलाई कसरी व्याख्या गर्ने त भोलिका दिनमा नरहने भनेर तपाईँले अघि भने जस्तै जसरी निजीलाई हामीले जसरी एउटा आरोपित गरिरहेछौँ, शिक्षकहरू पनि झोले भनेर आरोपित हुने अवस्थाले आज जति शिक्षकहरू हुनुहुन्छ काम गरिरहनु भएको अनि उहाँहरूप्रतिको विश्वास अभिभावक र विद्यार्थीले नगर्ने अवस्था बन्दा हामी सार्वजनिक शिक्षालाई सुधार्न सक्छौँ त फेरि पनि। त्यसले गर्दा शिक्षक कस्तो हुने त, अबको शिक्षकलाई हिजो शिक्षक के हुने भन्ने कुराको परिभाषा एउटा थियो होला, तर आजको सन्दर्भमा शिक्षक कस्तो हुने भन्ने परिभाषा सहित शिक्षकहरू विद्यार्थीप्रति विद्यालयप्रति बढी उत्तरदायी हुनुपर्छ भन्ने कुराका आधारमा शिक्षकहरूको टिओआर सहितको ऐन ल्याउनु पर्यो नि त।
ठिक छ, यसतर्फ अब अहिलेको सरकारको पनि ध्यानाकर्षण होला। अब म अलिकति
मैले ध्यानाकर्षण गर्ने हो भनेको, सरकारको ध्यानाकर्षण यसमा हुनुपर्छ।
अवश्य एक्ज्याक्टली,
जबकि हामीले खालि यिनीहरू सङ्घ सङ्गठनमा लागे भनेर एउटा पक्षलाई होइन सधैँभरि आरोपित गर्ने कुराले चाहिँ त्यो सिङ्गो पेसाको मर्यादा नै भोलि नरहने अवस्था बन्न सक्छ। मर्यादित पेसाले मात्रै गुणस्तर आउँछ भन्ने चाहिँ मलाई लाग्छ। त्यो हिसाबले मैले ध्यानाकर्षण गर्न चाहेँ।
ल ठिक छ। अब म एमालेतर्फ जान्छु। अब एमालेको अवस्था अहिले निकै नाजुक देखिन्छ। चुनावपछि अध्यक्ष अब पक्राउ पर्नु भएको छ, अब चाँडै रिलिज हुनुहोला, सायद आजै उहाँ रिलिज हुनुहुन्छ होला, तर प्रश्न त उठेको छ, कार्की आयोगको उहाँमाथि दोष आएको छ। एमालेमा चुनावपछि जो शर्मनाक हार देखिएको छ त्यसपछि एमालेभित्र आरोप प्रत्यारोपका श्रृङ्खलाहरू देखिन्छन्। अब संसदीय दलको नेता परिवर्तन भएको छ, उहाँले संसदमा बोलेको कुरो सचिवालयले खण्डन गरेको छ। त्यसपछि संसदीय दलका नेताले आफ्नै पार्टीका नेताहरूलाई अलिकति हप्की दप्की शैलीमा बोलेको देखिन्छ। विशेष महाधिवेशनको निम्ति हस्ताक्षर भएको देखिन्छ, त्यो हस्ताक्षर दबाउनुको निम्ति प्रयास भएको पनि देखिन्छ। बडो चाहिँ ठुलो दबाब सकस एउटा ऐठनमा एमाले देखिन्छ। तपाईँलाई अलिअलि त माया लाग्छ एमाले, होइन? यो सल्भ कसरी गर्ने हो?
अब यस्तो हो, हिजो एउटा सिङ्गो देशको नेतृत्व गरेको पार्टी आज म कहाँ छु भन्ने कुराले मात्रै होइन, त्यसलाई माया गर्नै पर्छ। किनभने यसको एउटा इतिहास छ, विरासत छ, हजारौँ मान्छेहरूको योगदान छ त्यो पार्टी बन्नका लागि। त्यसले गर्दाखेरि त्यो पार्टी आज कुन अवस्थामा छ भन्ने कुरामा तपाईँ हामी सबैले चिन्ता गर्ने कुरा जायज हो भन्ने नै लाग्छ मलाई, एउटा कुरा। र अर्को चाहिँ के हो भन्दा मलाई चाहिँ के लाग्दैन भन्दा बहस हुनु, छलफल हुनु होइन, र हामी हाम्रा समस्याहरू के हुन् भन्ने कुराका बारेमा विवाद हुने कुरा चाहिँ त्यो पार्टी निर्माणकै पक्ष हो भन्ने लाग्छ। त्यसले पार्टीलाई कमजोर बनाउँदैन। तर के हो भन्दा त्यसलाई व्यवस्थित गर्न सकिएन, त्यसलाई समयमा नै तपाईँ निराकरण गर्न सकिएन भने चाहिँ समस्या आउन सक्छ। त्यसले गर्दा म त के ठान्छु भन्दा जब एउटा भनौँ न कोही नेताप्रति केही प्रश्नहरू आयो भने केही समय बाहिर बसेर पनि त्यो प्रश्नहरूको उत्तर दिन सकिन्छ भन्ने लाग्छ। त्यसले नै पार्टी निर्माणलाई बलियो बनाउँछ भन्ने लाग्छ। मैले त्यही भएर केन्द्रीय कमिटीमा भनेकै पनि थिएँ, जब प्रश्न आए, जब केही चाहिँ नेताहरूले अब नबस्दा राम्रो हुन्छ भन्ने आएको छ भने छोडौँ।
त्यो भनेको अध्यक्षबाट ओली बाहिरिनुपर्छ भन्ने हो?
मेरो त अगाडि के थियो भन्दा उहाँले चाहिँ अहिलेको सन्दर्भमा यदि हामीले एउटा आदरणीय हिसाबले उहाँलाई रेस्पेक्टफुल गर्ने हो भने चाहिँ उहाँ त्यति बेला नबसेकै भए राम्रो हुन्थ्यो भन्ने नै थियो मेरो व्यक्तिगत मेरो आग्रह त्यही नै थियो।
मैले त्यो केन्द्रीय कमिटीमा आफ्नो आग्रहलाई सुरक्षित पनि गरेँ। त्यो बापत मलाई मान्छेले विभिन्न ढङ्गले होइन लाञ्छनाहरू लगाउने काम पनि गर्नुभयो। मलाई केही पनि छैन त्यसमा, किन भन्दा हामी जस्ता मान्छेहरू बोल्ने भनेको निर्माणकै लागि हो, हामी परिवर्तनकै लागि हो, प्रगतिकै लागि हो। त्यसले गर्दा मैले व्यक्तिगत रूपमा के लाञ्छना खेपेँ भन्ने कुराको त्यति धेरै मैले त्यसमा अपमानित मानेको छैन।
यस नेतृत्वबाट ओली हट्नुपर्छ।
होइन, अब अहिले हट्नुपर्छ पर्दैन भन्ने कुरा पार्टीको कुरा होला, तर मलाई के लाग्छ भन्दा जब नेतृत्वप्रति प्रश्नहरू आएपछि केही समय नेतृत्व बाहिर बसेर पनि काम गर्न सकिन्छ।
अब यो एमाले कुन डिरेक्सनमा जाँदैछ,
किनभने आज जे मत आयो त्यो मत त नेतृत्वप्रतिको विश्वास नभएर पनि त आयो होला नि त। हिजो नेतृत्वप्रतिको विश्वास हुँदा त थियो नि त।
तर पार्टीको महाधिवेशनमा त उहाँ जितिहाल्नुहुन्छ फेरि।
होइन, पार्टीको महाधिवेशन यस्तो हो, अब कार्यकर्ता र जनताको कनेक्सन कति रहेछ भन्ने कुराको एउटा परिणति पनि हो त्यो भन्ने लाग्छ मलाई। कार्यकर्ताले नेतालाई मन पराइरहँदा जनताले चाहिँ होइन यो नेतृत्वभन्दा अरू नेतृत्व आओस् न त, नयाँ पुस्तामा जाओस् न त भन्ने छ नि त। नयाँ पुस्ता खोजिरहेछ आज। जस्तो मैले तपाईँले किन छोड्नु भन्नुभयो नि, म दुई पटक सांसद भएँ, म केन्द्रीय कमिटीमा रहेँ, नयाँ साथीहरू आउनुहुन्छ भने उमेरले मात्रै होइन कि नयाँ मान्छेहरू थुप्रो छ त।
त्यो त तपाईँले बाहिर दिएको तर्क हो, तर भित्र बुझेको कुरो के हो भने you're frustrate आफ्नो लिडरसिपसँग।
होइन होइन, फ्रस्ट्रेट भन्दा पनि यस्तो हो, म बाहिरै बसेर पनि यस्ता बहस संवाद गर्न सक्छु, कुराकानी गर्न सक्छु,
लिडरसिपसँग वाक्क दिक्क भइसकेपछि यस्तासँग के बस्ने?
परिवर्तनका लागि अरू धेरै कामहरू गर्न सक्छु भने त्यहीँभित्र किन बसिरहनु पर्यो त भन्ने
ठिक छ, खै ठिक छ। तर अब एमाले कुन डिरेक्सनमा जाँदैछ भन्ने हो। अघि नै पनि मैले अलिकति सङ्केत गरेँ। रामबहादुर थापा बादल एमालेको कार्यवाहक अध्यक्ष र संसदीय दलको नेता, उहाँले बोल्नुहुन्छ संसदमा, सचिवालयले त्यो गलत हो भन्छ। त्यसपछि तिनै संसदीय दलको नेता पार्टीका चाहिँ सिनियर मोस्ट नेताहरूलाई हप्कीदप्की गरिरहनु भएको छ, होइन? यो के सङ्केत हो? एमाले कतातर्फ जाँदैछ?
होइन। अब यो त सबै मिडियामा आएका कुराहरूबाट मात्रै पनि हामी नगरौँ। अब पार्टी होइन, अब हजुर, अब यस्तो हो, पहिलो कुरा त के हो भने मलाई लाग्छ पार्टीले सबैभन्दा पहिला समस्या कहाँ छ भन्ने कुरा बसेर संवाद गरेर समस्याको समाधान गर्नुपर्छ।
भिडियो अहिले त भिडियो सार्वजनिक छ नि, भिडियो हेर्न मिल्छ
त्यो समयमा गरिएन भने त्यसले परिणति फेरि पनि नकारात्मक हिसाबले ल्याउँछ भन्ने लाग्छ एउटा कुरा। अर्को कुरा के हो भन्दा तपाईँ उहाँले बोलेका कुराहरूप्रतिको असहमति सचिवालयको बहुमतले नै मलाई लाग्छ त्यो बेठिक भयो भने चाहिँ उहाँले स्वीकार्नु पर्यो। किन भन्दा हिजो कतिपय कुराहरू बहुमतले गरेको कुरालाई स्वीकार गर्ने, आज फेरि त्यही बहुमतले गरेको कुरा अस्वीकार गर्नु पनि त भएन नि। आफ्नो विरुद्धमा भयो भने चाहिँ त्यसलाई अस्वीकार गर्छु भन्न मिलेन। बेठिक छ भने आत्मालोचना गर्ने एउटा संस्कृति खास गरी कम्युनिस्ट पार्टीहरूमा त छ नि त, आलोचना आत्मालोचना भन्ने छ नि त। भनेपछि आत्मालोचना गर्ने संस्कृति पनि विकास गर्नु पर्यो, जसले नैतिकवान बनाउन चाहिँ भूमिका खेल्छ भन्ने लाग्छ है मलाई लागेको चाहिँ। त्यसले गर्दा म के देख्छु भन्दा
र संसदको रेकर्डबाट पनि हटाउन पहल गर्नु पर्यो।
संसदको रेकर्डमा यदि त्यो कुरा बेठिक हो भने त अब पार्टीले निर्णय गर्नु पर्यो र हटाउनका लागि पनि पहल गर्नु पर्यो। मलाई चाहिँ के लाग्छ भने त्यो दिन पहिलो दिन हो, पहिलो दिन चाहिँ कम्तीमा पनि जनमतलाई स्वीकार गर्दै त्यसलाई चाहिँ शुभकामना मात्रै दिएको भए राम्रो हुन्थ्यो। त्यसपछि अरू कुरा त तपाईँ 24 गतेको घटनाको खोजबिन गर्नुपर्छ, छानबिन गर्नुपर्छ, सत्य तथ्य पत्ता लगाउनुपर्छ भन्ने कुरा चाहिँ त्यसलाई मुद्दा बनाएर जाँदाखेरि राम्रो हुन्थ्यो।
अब एमालेलाई सच्याउनको निम्ति, बलियो बनाउनको निम्ति त्यहाँ विशेष महाधिवेशन र अझ स्पष्ट शब्दमा एमालेको पुनर्गठनको आवाज उठाइएको छ।
हजुर, एमालेको पुनर्गठन त जरुरी नै छ नि।
जायज हो यो? ठिक छ यो मुद्दा? के हो त्यो पुनर्गठन भनेको?
पुनर्गठन भने के भन्दा जुन अवस्थामा आइपुगियो त्यसलाई समीक्षा गरेर अब कसरी अगाडि बढ्ने, त्यो अगाडि बढ्दाखेरि नेतृत्वको कमजोरी कहाँनिर छ,
त्यो पार्टी संरचनाको नेतृत्वहरूको फेरबदल तलमाथि मात्रै हो अथवा त्यसको नीतिको विचारको पनि हो?
होइन त्यसमा विचारको पनि हो। जस्तो म चाहिँ मलाई के लाग्छ भन्दा तपाईँ अहिलेको समस्या भनेको विचारको पनि हो। हामीले जनताको बहुदलीय जनवाद भन्यौँ, संविधानको सर्वोच्चताको कुरा गऱ्यौँ, तर त्यो संविधानलाई हामीले कति अवलम्बन गऱ्यौँ त्यसलाई समीक्षा गर्नुपर्छ। संविधानको सर्वोच्चताले मात्रै जनताको सर्वोच्चतालाई कायम गर्छ भन्ने हो नि त, होइन र? त्यसलाई कति कायम गऱ्यौँ त हामीले काम गर्दाखेरि, त्यसको समीक्षा हुनु पर्यो। नेपाल कम्युनिस्ट पार्टी भन्यौँ, कम्युनिस्टहरूका आचरणहरू के हुने, व्यवहारहरू के हुने, कार्यशैली के हुने भन्ने बारेमा हामीले कति छलफल गऱ्यौँ, त्यसका आधारमा हामीले सिङ्गो कार्यकर्ता पङ्क्तिलाई कसरी निर्माण गऱ्यौँ। कार्यकर्ता पङ्क्ति भनेको अवसरका लागि मात्रै हो त कम्युनिस्ट पार्टीमा? आज तपाईँले त्याग गर्दा मलाई निराशा भएर त्याग गरिस् भन्नुभएको छ नि, तर मैले सिकेको के हो भन्दा जति आउनका लागि प्रेरित हुन्छु म, त्यति आवश्यक पर्दा त्याग गर्नु पनि तयार हुनुपर्छ भनेर सिक्या हो नि त। ती मान्यताहरू आज कहाँ गए त? अब त्यसको समीक्षा हुनु पर्दैन। अर्को कुरा तपाईँ एकदम महत्त्वपूर्ण कुरा भनेको के हो भन्दा विचार भन्ने कुरा खोइ त। तपाईँ विचार भनेको खालि सरकारमा पुग्नलाई मात्रै हो? सरकारमा पुग्नु मात्रै विचार हो? सरकारमा पुग्नका लागि मर्यादाहरू के हुन्छन् त?
जस्तो मर्यादा मैले उठाउनु खोजेको के हो भन्दा म जित्छु भने म जोसँग पनि तालमेल गर्ने, त्यो हो त विचार, कम्युनिस्ट विचार भनेको। मैले जित्नका लागि जोसँग पनि तालमेल गर्ने, त्यहाँ वैचारिक मान्यता के हो त, वैचारिक धरातल के हो त, त्यसको बारेमा समीक्षा हुनु पर्दैन।
आज त्यसैलाई कारण बनाइएको छ,
त्यसले गर्दा मलाई के लाग्छ भन्दा यो आजको कुरै होइन, हामीले वास्तवमा समीक्षा गर्ने भने 54देखि नै गर्दै आउनुपर्छ। नेकपा यो कम्युनिस्ट आन्दोलनमाथिको प्रश्नहरू सुरु भएको समय भनेको 2052 सालमा जनयुद्ध सुरु भयो, त्यसपछि तपाईँ 54देखि यो धेरै खालका आरोह अवरोहसँग कम्युनिस्ट आन्दोलन चाहिँ पौठे जोरी खेल्दै आयो।
त्यो एउटा बृहत समीक्षा आवश्यक भयो।
त्यसले गर्दा मैले उठाउनु खोजेको के हो भन्दा पहिला समीक्षा गर्नु पर्यो। समीक्षा गर्दा 1 2 3 4 5बाट जानु पर्यो। त्यहाँ नेतृत्वका असफलताहरू कहाँ कहाँ भए, सफलतालाई जसरी हामीले हाइलाइट गरिरहेछौँ त्यस्तै असफलताका क्षणहरू पनि के के हुन् त भन्ने कुरामा पनि तपाईँ विश्लेषण गर्नु पर्यो। त्यसको आधारमा निर्णय गर्यो भने मात्रै के हुन्छ भन्दा यसले चाहिँ एउटा चाहिँ तपाईँ जनताको मत प्राप्त गर्न सक्छ। होइन हामी घटनाका आधारमा छिनछिन क्षणभरका कुराहरूका आधारमा मात्रै समीक्षा गऱ्यौँ अथवा छलफल गऱ्यौँ भने त्यसले भोलि दिगोपना ल्याउँदैन भन्ने लाग्छ।
अब मेरो अन्तिम प्रश्न, अब अहिलेको सरकारलाई हेर्ने एमालेको दृष्टिकोणका सम्बन्धमा हो। अब एमाले त यो सरकारसँग दुश्मनको व्यवहार गरिएको छ, यो सरकारले करिब 2/3 ल्याएको छ, त्यसको सम्मान एमाले गरेको देखिँदैन। एमाले त सडकमा छ, उनीलाई अब पक्राउ गरेर लग्यो, एमाले उत्तेजित भयो, सडकमा आयो, आन्दोलन घोषणा गर्यो अनेक होइन, त्यो पार्टीका सभापतिप्रति दिने एमालेका नेताहरूको अभिव्यक्ति, प्रधानमन्त्रीका बारेमा भन्ने कुराहरू, सरकारप्रतिको व्यवहार सडकमै आइसक्यो। अब एउटा 2/3 प्राप्त सरकार, 2/3 प्राप्त एउटा पार्टीप्रति यो प्रकारको दृष्टिकोण र व्यवहार राख्नु एमालेको निम्ति कतिको राम्रो हो?
अब यसमा दुईटा हिसाबले हेर्नुपर्छ भन्ने लाग्छ मलाई। पहिलो कुरा त हामी जनमतलाई स्वीकार गर्नुपर्छ। यो जसले पनि यो चाहिँ संस्कृति पनि हो, किन भन्दा हामी निर्वाचनलाई लोकतन्त्रको एउटा आधारभूत पक्ष मान्छौँ भने जनमतलाई स्वीकार गर्ने कुरा त्यो सबैका लागि नै त्यो चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ। किन भन्दा यसले चाहिँ एउटा भोलि भनौँ न, आज एउटा पार्टी आयो, भोलि अर्को निर्वाचनले अर्को पार्टीले जनमत प्राप्त गर्दाखेरि यस्तै प्रश्नहरू उठाउने अवस्था बन्यो भने त त्यसले संस्कृति राम्रो निर्माण गर्दैन। अब अर्को कुरा मलाई के लाग्छ भन्दा अहिले अब अध्यक्ष माथिको प्रहारकै विषयलाई बढी उठाइरहेछ, तर त्यसमा मात्रै सीमित हुनु हुँदैन। आजका नागरिकका मुद्दा, नागरिकको जीवन र पार्टी निर्माणको पक्षलाई चाहिँ सँगसँगै लानुपर्छ भन्ने लाग्छ। पार्टी निर्माणलाई मात्रै बलियो ठान्ने कुराले चाहिँ तपाईँ नागरिकको जीवनसँग फेरि बिस्तारै टाढिँदै गइन्छ। त्यसले गर्दा नागरिकको जीवनसँगै पार्टी निर्माणलाई चाहिँ जोडेर जानुपर्छ भन्ने कुरा चाहिँ मैले भन्न चाहन्छु। यो भन्नुको मतलब के हो भन्दा अब यसमा चाहिँ सरकारले पनि के गर्नु पर्यो, राजनीतिक दलहरूसँग अहिले जुन संवादहरू सुरु गरेको छ, अब संविधानको जुन चाहिँ भनौँ न संविधानलाई संशोधन गर्ने सन्दर्भमा जुन सुरु गरेको छ त्यसमा प्रधानमन्त्री तहबाट पार्टीहरूको एउटा चाहिँ छलफललाई चाहिँ अगाडि बढाउनुपर्छ र पार्टीहरूले पनि के गर्नु पर्यो, त्यस्ता संवादहरूमा आफ्ना कुराहरू त्यहीँ राख्न पर्यो र सुमधुर ढङ्गले अगाडि बढ्ने कुराले नै हामीले लोकतन्त्रलाई मजबुत गर्न सक्छौँ भन्ने लाग्छ मलाई।
रासोपासँग सुमधुर सम्बन्ध राख्ने कि नराख्ने कुरा त्यति हो। हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग पूर्व मन्त्री विद्या भट्टराई हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।